दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ, ए त्यस्तो पो है। जेन गुरु हाइकुन कुनै ठाउँको आश्रममा बस्दथे। उनलाई सबै गाउँलेहरू भगवान सरह सम्मान र आदर गर्दथे। त्यस गाउँमा एक परिवार पनि थियो, जुन परिवारमा एक लक्का जवान छोरी थिई। छोरी अलि चरित्रहीन स्वभावकी थिई। मदिरा सेवन गर्नु र जोसँग पनि अनैतिक सम्बन्ध राख्नु उसको स्वभाव जस्तै भएको थियो। अचानक एक दिन त्यो केटी गर्भवती भई। यो सबै कुरा उसका आमा बाबाले चाल पाए। छोरीसँग रिसले चुर भएका उनीहरूले तेरो पेटको शिशु कसको हो भनेर निकै गाली गरिरहेका थिए। त्यो केटीले बेहोसीमै आफ्नो पेटको बच्चा जेन गुरु हाइकुनको भएको बताए। गाउँलेहरू सबैले उसका कुरा पत्याए। अब भने सबैले उनलाई थुक्नुसम्म थुके, तिमीलाई हामी भगवान सरह पूजा गर्दथ्यौं, तर तिमीले यतिसम्म नीच काम गर्दो रहेछौ, धिक्कार छ तिमीलाई। हाइकुनले केही भनेनन्। गाउँलेहरूका सबै गालीहरू सुनेपछि उनले भने, ए त्यस्तो पो है। 9 महिना बित्यो, नवजात शिशुको जन्म भयो। सबैले त्यो केटीलाई बच्चा सहित जेन गुरुको आश्रममा हुलिदिए। हाइकुनले निकै प्रेमपूर्वक बच्चाको स्याहार सुसार गरे। त्यो गाउँमा त सबैले तिरस्कार मात्र गर्दथे। त्यसैले उनी पल्लो गाउँसम्म पुगेर भए पनि त्यो शिशुलाई दुध ल्याएर खुवाउने गर्दथे। त्यति मात्र होइन, उनले त्यो सुत्केरी आमालाई पनि खाना पकाएर खुवाउने गर्दथे। गाउँलेहरूले त्यति विधि गाली, बेइज्जती र दुर्व्यवहार गर्दा पनि पटक्कै दुखी नभई आफू र आफ्नो बच्चाको स्याहार सुसार गरेको देख्दा त्यो केटीको मन भतभती पोल्दथ्यो। एक दिन त खै कुन्नी के भएछ, उसले सबैका अगाडि आफूलाई पेट बोकाउने जेन गुरु हाइकुन नभई आफ्नै घरमा काम गर्ने नोकर भएको कुरा बताइदिन्छ। हाइकुन निर्दोष भएको चाल पाएर सबै गाउँलेहरूले उनीसँग माफी माग्दछन्। आजसम्म उनका लागि गरेका गाली बेइज्जती प्रति क्षमा याचना गर्दै पश्चाताप गर्दछन्। तर जेन गुरु हाइकुनले फेरि त्यही शब्द दोहोर्याउँछन् जुन उनले सुरुमा आफूलाई आरोप लगाउँदा बोलेका थिए। उनले भन्छन्, ए त्यस्तो पो है। मित्रहरू, यो कथाको सार के हो भने संसारमा मानिसहरूले कहिले मान दिन्छन्, कहिले हान दिन्छन्। दुवै अवस्थामा साँची भावमा बस्न सक्ने मान्छे नै खास अर्थमा सुखी मान्छे हो। जसले तिमीलाई आज फूलको माला पहिराएका छन्, भोलि तिनीहरूले जुत्ताको माला हिर्काउन पनि पछि पर्दैनन्। त्यसैले आफूलाई के प्राप्त भयो भन्दा पनि जे प्राप्त भयो त्यसमा मोह नजोड्नु नै सुखी हुने उपाय हो। हामीले मोह जोडेर त्यसमा दुखी र खुसी हुन थाल्यौँ भने हामी कहिल्यै पनि आफ्नो मनको वशमा हुँदैनौँ। हामीले आफूले अरूको हातमा सुम्पिएको सम्झिनुपर्छ। यदि अरूले जे जस्तो भने पनि हामी आफ्नो मनको सुन्छौँ र आफै निर्णय गर्छौँ भने त्यो सच्चा आफूप्रति गरेको कर्तव्य मान्नु आउँछ। हामी कमलको पात जस्तै हुनुपर्दछ। हुन त कमलको पात पानीमा हुन्छ, तर पानीले त्यसलाई भिजाएको हुँदैन। हो, हामी सांसारिक मायामा हुन्छौँ, तर त्यसमै आसक्त भएर आफूलाई बर्बाद बनाउने काम गर्नु हुँदैन। दर्शकवृन्द, आजको कथा कस्तो लाग्यो? फेरि पनि यस्तै प्रेरणादायी कथाहरू सुन्नका लागि हामीलाई फलो अनि लाइक सब्सक्राइब गर्न नभुल्नुहोला।